सम्मान्य सभामुख महोदय, यो मूल्य वृद्धिको कुरा बहुआयामिक छ र यसका बहुपक्षमाथि गम्भीर रूपमा चर्चा गर्नुपर्ने भएको हुनाले प्रस्तावक माननीय विशाल भट्टराई र समर्थक मान्यजीहरूबाट यसलाई संसदले जनताका समस्याहरू, जनताको पीरपर्कालाई बुझेर एउटा शक्ति सम्पन्न यसलाई हेर्ने संसदीय समिति बनाऊ भन्ने कुरा अहिलेको समयमा एकदमै उचित छ। र हामीले यसका सुझावहरू जुन छन्, छवटा कारणहरू दिएको छ, त्यसमा म थप केही कुराहरू बुँदागत रूपमा राख्न चाहन्छु। अहिले रुस युक्रेन युद्ध र यसपछि सम्भावित यस्ता घटना घट्ने कुरालाई ध्यानमा राखेर सबभन्दा पहिले दैलेखमा इन्धन उत्पादन, पेट्रोलियम पदार्थ उत्पादनको कुरा सरकारले तीव्र रूपमा अगाडि बढाओस्। पञ्चायतकालमा पनि बाहिरबाट खुला बजारबाट कच्चा तेल ल्याएर भारतमा प्रशोधन गरेर नेपालमा त्यसको उपउत्पादन, सहउत्पादनको समेत उपयोग गर्ने गरिएको थियो। तत्कालै खुला बजारबाट कहाँ सस्तो पाइन्छ तेल, त्यो ल्याउनुको लागि अब एउटा देशमाथि निर्भरता होइन, त्यतातर्फ सरकारले तुरुन्तै पाइला चालोस्। यो दीर्घकालीन समस्या समाधानको एउटा उपाय हो। विद्युत उपभोगको लागि इन्डक्सन चुलो बाँड्ने होइन कि अहिले जहाँ जहाँ विद्युतको उपभोग भइराखेको छ त्यहाँ विद्युत उपभोगमा सहुलियत दिएर मानिसहरू विद्युत उत्पादन, विद्युतको उपभोगतर्फ जाउन् भन्ने कुरामा सरकारले ध्यान दियोस्। त्यो विद्युतीय सवारी साधनमा पनि लागू हुन्छ। र त्यस्तै गरेर यो हाम्रो यो मूल्य वृद्धिको जुन बहुआयामिक प्रभाव पर्छ, हाम्रो खुला सिमाना त्यो पनि त्यसमा असर छ भन्ने कुरा भर्खरै पूर्ववक्ता मान्यज्यूहरूले पनि राखिसक्नुभयो। त्यसकारण नेपाली जनताले लामो समयदेखि भन्दै आएको हाम्रो जुन सिमानाको अवस्था छ त्यसलाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गर्नु पर्यो, जसले गर्दाखेरि हामीले अनावश्यक बाह्य मूल्यका चापहरूलाई अनावश्यक झेल्नुपर्ने स्थिति नहोस्। त्यसको लागि सरकारले तुरुन्तै ध्यान दियोस् र त्यतातर्फ अगाडि जाओस्। यसको सँगसँगै एकातिर त इन्धनको मूल्य वृद्धिको असर छ, अर्कोतिर के छ भने नाफाखोर, तस्कर र दलालहरूले यो कृत्रिम रूपमा पनि बजार भाउ एकदम बढाएका छन्। त्यसको लागि सरकारले प्रभावकारी रूपमा बजार मूल्य अनुगमन गर्ने र यस्ता नाफाखोर, जम्माखोर, तस्करहरूलाई कारवाही गर्ने कडा पाइला चालोस्। यसरी समग्र रूपमा इन्धनको मूल्य जुन वृद्धि भएको छ यसका प्रभावहरूलाई तब हामी न्यून गर्न सक्छौँ। यसलाई केवल एकतर्फी रूपमा मात्रै सोचेर हामी कहीँ पुग्न सक्ने स्थिति छैन। र सँगसँगै अहिले इन्धनमा लगाएका अनावश्यक र जुन विशेष करको नाममा भौतिक पूर्वाधारको नाम त्यो कर किन लिनु पर्यो? सरकारले जब जनता, साधारण जनता यसको मारमा छन् भने, यसको बहुआयामिक असर झेलिरहेका छन् भने सरकारले जनताबाट कर उठाएर पैसा जम्मा गर्नुको के औचित्य छ र? त्यो कुरालाई तुरुन्तै बन्द गर्नु पर्यो। त्यसको साथसाथै हामीले यो देशमा कच्चा तेल प्रशोधनको जुन अवस्था छ अहिले तत्काल गर्न सक्ने कुरा खुला बजारबाट ल्याएर तेल प्रशोधन केन्द्रको स्थापना गरौँ र आफ्नो विद्युत केवल विदेश निर्यात गरेर भने हल्ला गर्ने होइन कि हामीले जसरी रासायनिक मल आदि इत्यादि उत्पादन गर्नुपर्ने छ, कच्चा तेलको पनि नेपालमा प्रशोधन केन्द्र स्थापना गरेर भोलि भविष्यमा दीर्घकालीन रूपमा सोच्नेतर्फ सरकार आजैदेखि लागोस्। धन्यवाद।